हेलो, नमस्ते दिपेन्द्र सर।
नमस्ते तृष्णाजी, जेनिसाजी, दुवैजना आउनु भएको छ, के हो?
के छ खबर?
नमस्ते नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
आज अलिअलि अल्छी लागिरहेको थियो, सोचिरहेको थिएँ तपाईँकोमा गफ सुनेर बस्ने।
के भएर अल्छी लाग्यो यस्तो?
यस्तो होइन, के भन्छ, एउटा कुरोको म साथीहरूको गुनासो लिएर आएको छु दिपेन्द्र सर आज।
एकदम।
अब त्यो जस्तो हामीसँग भएको स्टकभन्दा बाहिरको यसो केही सर्ट टर्मको लागि मान्छेहरूले खेल्न सक्ने कुनै केही छ कि भन्ने कुरो साथीहरूको थियो, त्यो बाहेक।
तृष्णाजी, यस्तो हुन्छ कि म बेसिकली चारवटा स्टकमा छु, सबैलाई थाहा छ है। अब मैले बिचमा सिन्धु बेचेको पनि सबैलाई थाहा छ है।
हजुर।
त्यो सिन्धु बेचेकोबाट मैले के गरेँ भने, किनभने सिन्धु प्रमिसिङ देखिरहेको थियो, सिन्धुको तपाईँको इपिएस राम्रो आउनेवाला थियो, सिन्धुको राइट सेयर 116% एनाउन्स भइसक्यो, त्यसैले सिन्धु सबैभन्दा एट्र्याक्टिभ स्टक चारवटा मध्ये थियो होइन। त्यसले गर्दा के भयो भने जति ट्रेडरहरू के भयो भने सिन्धुमा फोकस भयो। सिन्धुमा फोकस भएपछि हामीले के गर्यौँ भने त्यो पैसालाई लगेर सिआरबिएल, जिआरडिबिएल होइन, एसएपिडिबिएलमा लगायौँ। तपाईँले ध्यान दिनुभयो भने होइन।
हजुर हजुर हजुर
र उतातिरको जो ट्रेडरहरू थियो तिनीहरूले तलै ठोकेर निस्केर ट्रेडर कता आइदिए, सिन्धुमा आइदिए।
हजुर
भनेपछि उनीहरूले उताको ट्रेन पनि मिस गरे, यताको पनि ट्रेन मिस गरे। मैले यत्रो लाइभ गरेँ अहिलेसम्म, एउटामा पनि मैले यो भनेर कतिले सोध्थ्यो एसएपिडिएल बेचेर म सिन्धु किनिदिउँ भनेर तपाईँहरूले सुन्नु भएको छ, तर मैले एकचोटि पनि भनिनँ एसएपिडिएल बेचेर तपाईँ सिन्धु किन्नुहोस्, ठिक छ एसएपिडिएल भनेर भन्थेँ, याद छ होला हजुरलाई होइन।
हजुर
कतिले भन्थ्यो सर सर्ट टर्मको लागि सिन्धु किन्नु, मैले सधैँ यो भन्थेँ हजुर सिन्धु किन्नको लागि हजुरले राइट खानु छ भने मात्र किन्नु होला, नत्र नकिन्नु होला। सुरुदेखि मेरो यही एउटै भर्जन छ। अब सिन्धुले नसोचेको रिटर्न दिन्छ, तर कुरा के हुनु पर्यो भने कुन बेला यी ट्रेडरहरू बाहिर निस्किन्छन् अनि मात्र हामी जो इन्भेस्टर एउटा हाम्रो जुन इनर्जी छ, एउटै इनर्जीबाट माथि जान सुरु हुन्छ।
हजुर हजुर
सिन्धुको आज सबैभन्दा बेस्ट इपिएस आउँछ, सबैभन्दा 116% राइट छ भने तपाईँको 2400 रुपियाँ सिओआरबिएल, सिन्धु 1050 रुपियाँ हुनुपर्ने कारण के? तपाईँहरूसँग नै सोधिरहेको छु है, अरूसँग होइन। जो सिन्धुमा छन् नि, जुन साथीहरू आत्तिएका छन् उनीहरूलाई राम्रो प्रश्न छ मेरो कि सिन्धु 1050 हुनुपर्ने र तपाईँको 2400 रुपियाँ हुनुपर्ने सिओआरबिएल कारण के? केही पनि होइन। मैले फेरि सधैँ भन्छु, सबैले भन्छ तपाईँको टार्गेट के, टार्गेट के, टार्गेट के। मैले भने अहिले टार्गेट भन्यो भने डराउनुहुन्छ तपाईँहरू। भन्छु नि तृष्णाजी, मेरो जहिले पनि यही कुरा हुन्छ नि।
हजुर हजुर सर, अनि हजुरको बिचमा कुरा काट्न लागेँ।
किन?
अनि अब अलिकति होइन, लाइक अब हामीले भएको पैसाहरू एउटैमा इन्भेस्ट नगरेर जस्तो हामीले अब जोशीमा हजुर फर्केर आउनुहुन्छ कि बिर्सिने हो त?
हजुर
गर्लफ्रेन्ड हो कि वाइफ हो त जोशी चाहिँ?
हेर्नुहोस्, स्टक भनेको जहिले पनि गर्लफ्रेन्ड नै हुन्छ सबै।
होइन, जोशीमा फर्केर आउने भए यसो किन्दै गर्नु पर्यो अब।
कस्तो कुरो हो यो राम, होइन नसक्नुको मान्छे हो स्टक गर्लफ्रेन्ड।
मैले पढेको थिएँ यो कुरा, म प्र्याक्टिस गर्छु।
होइन
कहिले पनि स्टकलाई वाइफ बनाउनु हुन्न, समयमा फाल्न सक्नुपर्ने, समयमा ब्रेकअप गर्न सक्ने जो मान्छे हुन्छ त्यसले नै जित्छ।
होइन सर, मैले भन्न खोजेको हामीले के सिन्धु यसो अलिअलि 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 किन्दै गर्दा हुन्छ त भन्नेको। अब हुन त यस्तो कुरा सोध्नु पर्ने त होइन।
फेरि एउटा कुरा म के भन्न चाहन्छु भने जोशीमा म आएँ भने है 6 महिना पछि आउँछु, नत्र नआउन पनि सक्छु।
ए, भनेपछि अब हामीले हेरेर बस्ने त्यसो भए।
होइन, मैले भनिसकेँ त, मेरो प्रायोरिटी चारवटा स्टक छन् होइन। घरि एउटामा बेच्छु, अर्कोमा पैसा लगाउँछु, घरि अर्कोमा बेच्छु, अर्कोमा पैसा लगाउँछु, तर यो चारवटालाई खेलाइराख्ने हो कि मैले।
हजुर। तर मैले एउटा कुरो चाहिँ सुनेको थिएँ, अब हजुरसँगै सोध्नु पर्यो, अरूसँग त अर्को कुरो के हो होइन, म यहीँबाट। अनि मैले केसम्म सुनेको थियो भने दिपेन्द्र अग्रवाल चाहिँ सर्ट टर्ममा चाहिँ एचआइडिसिएलमा अनि लङ टर्ममा एचआइडिसिएलपीमा भनेर सुनेको थिएँ हो।
यदि कोही व्यक्तिले म, मेरो परिवार, मेरो आफन्त कसैको नाममा 10 किता पनि HIDCL वा HIDCLP देखाइदिनुहुन्छ भने तपाईँलाई म 1000 किता CRBL
होइन ठिकै छ, होइन सोध्न त पर्यो नि त।
हजुर
1000 कि त सियो सिमार किन आउँछु भन्नुभएको कि फ्रीमा दिन्छु भनेको?
फ्रीमा दिन्छु,
लास्टमा गएर कन्फ्युज भयो नि त।
फ्री।
फ्रीमा हो किन आउँछु भनेको हो कि?
ल ठिक छ, ठिक छ। होइन अब त्यही हो, अब त्यही त हो नि, अब सेयर मार्केट अब के भन्नु।
यो पनि क्वेसनको आन्सर यति राम्ररी किन दिएँ भने जेनिस हाम्रो तृष्णाजीले सोध्नु भएको छ, नत्र के भने किन मूर्खवाला क्वेसन गरे म यसको कुरा जवाफै दिन्न भनेर अगाडि बढ्थेँ होइन। तर
होइन होइन जस्तो होइन, मैले पनि त यहाँ साथीहरूको पनि त कुरा सुनेर मैले हजुरबाटै अब क्लियर गर्न खोजिदिएको हो कि, अब सोधिरहनु भएको थियो त्यो।
होइन, मलाई पनि हिजो लाइभमा त्यही भनिरहेको थिएँ।
उहाँले त्यो ग्रुपमा उहाँले थुप्रैजनाहरूसँग कुरा गर्नुहुन्छ, थुप्रैजनाहरूको क्वेसनलाई उहाँले समावेश गरेर ल्याउनु भयो होला पक्कै पनि भनेर मैले यसको के भन्यो भने 10 किता पनि, 10 किता छोड्नुहोस्, 1 किता पनि देखाइदिनु भयो भने जे भन्नुहुन्छ गर्छु है। अरू जेनिसाजी सरी मैले कुरा काटेँ, राख्नुहोस् हजुरको कुरा।
होइन, हिजो कस्तो भयो त? रमाइलो भयो कि भएन एनिभर्सरी? कस्तो भयो त?
हामी त पूजा गर्ने मान्छे छौँ, पूजा गर्यो भन्नुहुन्छ भने रेकर्डिङ छ, 2-4 घन्टाको पठाइदिन्छु।
होइन टिका चाहिँ बवाल थियो, तर टिका चाहिँ कि सर, टिका चाहिँ बवाल थियो भने
होइन, मैले के पूजा गर्नु पनि त राम्रो के भन्नु,
मैले रमेशलाई ब्लक गरेर।
पूजा आजा गर्नु पनि त राम्रै कुरा हो नि त। अब उमेर अनुसारको एनिभर्सरी हुन्छ नि त।
टिका चाहिँ खतरा सुहाएको थियो तपाईँहरू तिनैजनालाई।
धन्यवाद हजुर।
ल हुन्छ।
कस्तो निराश टाइपको एनिभर्सरी थियो त, पुरा अलिक हाँस्नुपर्ने, अलिक रमाइलो गर्नुपर्ने त्यो एनिभर्सरीमा पुरा शोकवाला एनिभर्सरीको भिडियो देखिरहेको थियो, त्यो भएन यार त्यस्तो।
होइन अब
हामी यहाँ फ्युचरको उम्मेदवारलाई गाह्रो हुन्छ यार त्यस्तो भिडियो देख्यो भने।
त्यस्तो गाह्रो हुन्छ है, अब बिहे गरेपछि गाह्रै छ है साथीहरू, फेरि त्यो कुरा।
तर जेनिसा सिङ्गलै बस्नु, अब त्यस्तै हो, सेयर खेल्नु, पैसा कमाउनु, सिङ्गल बस्नु।
हेर न, आफू गरी खाइसकेर आइडिया यस्तो दिन्छन् हामीलाई।
तृष्णाको पनि व्यथा त्यस्तै होला, हाम्रो पनि त्यस्तै छ। अब भन्ने के, अब धेरै कुरा भन्न मिल्दैन।
बस्नु भन्दिनँ जेनिसालाई त बिहे नगर्नु।
बिहे नगरेर बस्दा नै राम्रो छ यार, के भन्नु।
ल हो, त्यस्तो होइन नि।
गाह्रो छ बाबा, गाह्रो छ।
तपाईँको जस्तो राम्रो लाइफ कसै हामी देख्दैनौँ, कसरी गाह्रो छ कि तपाईँको? के भएर चाहिँ गाह्रो हो भन्नु त ल? त्यति सुन्दर फ्यामिली छ, त्यति क्युट छ बच्चो, यसले मेरो दिमाग चाट्छ भन्नुहुन्छ।
अरू साथीहरू बोल्नुहोस् यार।
अरू अरू साथीहरू गर्नुहोस्, म झरेँ है त। यति हो मेरो क्वेसनहरू।
कृष्णजी तपाईँको पहिलो अलिकति म कन्टिन्यू अलिकति म कम्प्लिट गरिदिन्छु।
जय श्रीराम दाइ।
हजुर
हजुरले भन्ने सर्ट टर्मको लागि, सो हजुरहरूले के बुझ्नु पर्यो भने जो साथीहरू अहिले सिन्धुमा हुनुहुन्छ वा अरू तिनवटामा हुनुहुन्छ, जुन समातिसक्नु भएको छ छोड्दै नछोड्नुहोस्।
हजुर।
तपाईँले किन्नु परेको छैन, किन्नु पर्दैन होइन। किन्नको लागि कुशल खेलाडी छ त्यहाँ, त्यसले आफै गर्छ, मात्र बेच्ने काम चाहिँ नगर्नुहोस्। त्यति नगरे पुग्छ कि तपाईँको आरामले तपाईँको 2000, 3000, 4000, 5000, 10,000 सबै देख्ला। तर समय समय कुर्दिनुपर्छ। आजको आजै होइन, 9 महिना लाग्छ बच्चा पैदा हुनमा पनि, त्यस्तै यी स्टकहरू अल टाइम हाई जान पनि 9 महिना लाग्ला कि बुझ्नु।
अघि मेरो लाइफमा त्यस्तै मैले त्यही कथा सुनाउँदै थिएँ कि साथीहरूले के भन्दै हुन्थ्यो, सिन्धु चाहिँ मैले फालेर अब फेरि के किन्ने होला भन्दै हुनुहुन्थ्यो। मैले के भने भने जस्तो हामीले कुनै ठाउँमा जस्तो एउटा मान्छेले चाहिँ पोखरी पानी खोज्नको लागि 20 मिटर पानी खाल्डो खन्नलाई खन्छन् होइन, जब साह्रो भाग आइपुग्छ नि अनि त्यसलाई छोडेर फेरि अर्को 20 मिटर खनेर चाहिँ त्यस्तो 20 मिटरका थुप्रै खन्नु भयो क्या। त्यो 20 मिटर थुप्रै खन्ने ठाउँमा चाहिँ एकै ठाउँमा खनेको थियो भने चाहिँ पानी आउँथ्यो भन्ने कुरा भन्दै थिएँ कि मैले। त्यही भएर
एक्सचेन्ज गरिराख्नु पनि मलाई लाग्छ घातकै हुन्छ, किनकि एउटा टर्न आइराखेको हुन्छ, त्यसबाट मुभ भएर अर्कोकोमा जाँदा अर्कोकोमा जाँदा चेन्ज गरिराख्ने घातक चाहिँ घातकै हुन्छ, सबैको समय आउँदो रहेछ कि।
फेरि जहाँ पनि फस्ने भनेको, जहाँ पनि फस्ने भनेको यता गइन्छ यता होला कि भनौँ, उता पनि फसिन्छ। अनि यसो गर्दा चाहिँ ब्रोकर मात्र धनी हुने हो, हामी त डुबेको थाहै पाइँदैन त्यसो गर्दा चाहिँ।
हो पक्कै पनि।
दिपेन्द्र सर, मलाई एक दुईजना साथीहरूले कस्तो क्वेसन गर्नुभएको छ भने हामी दिपेन्द्र सरसँग खेल्न पनि सक्दैनौँ, हामी उहाँहरूसँग अगाडि पछाडि लागेर हिँड्न पनि सक्दैनौँ, तर हामी सेयर मार्केटमा रहन चाहन्छौँ भन्नुहुन्छ होइन। तपाईँ त कोही अननोन पर्सन भेटियो भने पनि सेयर छ कि छैन अथवा सेयरमा आउनको लागि उहाँलाई इम्प्रेस गर्नुहुन्छ। जो मान्छेहरूसँग हिँड्न सक्दैन अथवा ट्रेडिङ गर्न सक्दैन उहाँलाई के सजेस्ट गर्नुहुन्छ हजुरले स्टकमा बसिराख्नुको लागि?
होइन, सेयर मार्केटले जति पर्सेन्ट रिटर्न दिन सक्छ दुनियाँमा अरू कुनै सेक्टर छैन त्यति रिटर्न दिने, दुनियाँमा कुनै सेक्टर छैन होइन। अब कुरा के छ भने जसरी तपाईँलाई सिम्पल इक्जाम्पल दिउँ, अहिले गोल्ड 1,90,000 पुगेको छ, सबै साथीहरूलाई थाहा छ, सबैले के भन्छ गोल्ड किनेको भए यार होइन। अब मेरो बुढीले पनि त्यही कुरा भन्छ, म हेर्छु मेरो दिदीले पनि मेरो आमाले पनि त्यही कुरा गर्छ यार होइन, सुन किनेको भए होइन।
मलाई क्लास टिचरले पनि त्यही भन्नुहुन्थ्यो क्या, तिमीले सेयर नकिन सुन किन सुन, चार पाँचचोटि त्यही भन्नुभएको थियो कि उहाँले मलाई।
अब म जवाफ दिन्छु तपाईँलाई। सुन तपाईँको अस्ति 1 लाख वरिपरि जब थियो नि, 1,10,000, सायद त्यो लेभलमा 5-6 वर्ष बसेको, 5-6 वर्ष कुर्नु पर्यो नि होइन। तर यहाँ के भयो भने जब 2 लाख पुग्न लाग्यो अब मान्छेहरूलाई गोल्ड ठिक लाग्न थाल्यो। त्यस्तै तपाईँको सेयर बजारमा जब यी स्टकहरूले पर्फर्म गर्छ र तपाईँहरूको एउटा अल टाइम हाई जान्छ, ओहो अस्ति सेयर किनेको भए हुन्थ्यो नि यार, त्यही भन्छ। यो हामीले हेरेको प्र्याक्टिस हो कि मान्छेहरूको होइन। र तपाईँहरूले एउटा कुरा मान्नुहोस्, दुनियाँमा यस्तो कुनै सेक्टर छैन जसले सेयर मार्केटलाई बिट गर्छ। तपाईँले जसरी गोल्डमा over a period of time गोल्डको रिटर्न र सेयर मार्केटको रिटर्न कम्पेयर गर्नु, सेयर मार्केटको रिटर्न वे हाई छ, धेरै माथि है। सो यो कुरालाई जहिले पनि याद गर्नु होला, इन्भेस्टेड रहनुहोस् र राइट टाइममा एक्जिट गर्न सिक्नुहोस्, राम्रो खेलाडीसँग रहनुहोस्, त्यति भए पुग्छ कि जीवनमा, अरू चाहिँदैन है। ल अरू भन्नुहोस्।
ट्रेडिङ गर्न नसक्नेलाई चाहिँ इन्भेस्टिङ गर्नु भन्नुभएको, सबै त ट्रेडर बन्न सक्दैन नि त मार्केटमा।
ए बाबा, म पनि ट्रेड गर्न सक्दिनँ थिएँ, म इन्भेस्टर, पहिला इन्भेस्टर बन्नु पर्यो अनि ट्रेडर बन्न सजिलो हुन्छ कि, सिक्न सकिन्छ कि। तपाईँ मान्नुहोस् 100 कित्ता तपाईँले कुमारी ब्याङ्क नै किन्नुभयो मान्नुहोस् आज गएर, ठिक छ, राम्रो इक्जाम्पल दिन्छु, 20,000 रुपियाँ तपाईँको लगानी भयो, तपाईँले डेली खोलेर हेर्नुहुन्छ कुमारी ब्याङ्क के भयो, ओहो आज 5 रुपियाँ बढ्यो, ओहो आज त 2 रुपियाँ घट्यो। अनि तपाईँले अरू स्टकहरूलाई स्टडी गर्नुहुन्छ, प्याटर्नहरू स्टडी गर्न सुरु गर्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ लो क्याप किन चलिरहेछ, हाई क्याप किन चलिरहेछ, कुनको पछाडि के छ, कसरी छ, बजारमा न्युजहरू के छन्, अनि पैसा कमाउनु यस्तो सजिलो हुन्छ कि, बुझ्नुभयो?
तपाईँको पोर्टफोलियोको नि सर कति पर्सेन्ट चाहिँ इन्भेस्टिङ छ? इन्भेस्टिङ पनि छ जस्तो लागिरहेछ मैले तपाईँको न्युजहरूमा अथवा तपाईँको इन्टरभ्यूमा म इन्भेस्टिङ पनि गर्छु भन्नुभएको छ नि, कति जस्तो कति पर्सेन्ट जति होला पोर्टफोलियोको?
4-5%, 4-5%।
4-5% मात्रै प्रमोटरमा? ओके ओके हस्।
ल सर हुन्छ, म जाँदा जाँदै मैले के भन्न चाहेँ, अब यति जस्तो त हजुरलाई यति धेरै साथीहरू हामी सबैले फलो गरेर हजुरलाई पनि यहीँबाट नै चिनेको मैले पनि होइन। त्यो हुँदै गर्दा जसरी एउटा जस्तो अब समय परिस्थिति काल जस्तो हामीले सोचे भन्दा जस्तो समय फरक आइदियो होइन, त्यो हुँदाखेरिमा जस्तो साथीहरू एनएफएसको कुरा लिएर जोड्दै हुनुहुन्छ त्यो चाहिँ नहोस् भन्ने कुरा चाहिँ अब लाइक हुन्छ नि, एउटा उसमा यति उसमा पुगेर हामीले यसरी चिनेको मान्छेहरूलाई अब सिन्धुमा पनि साथीहरूले त्यस्तै हुने हो कि भन्ने एउटा डर भरोसा राख्नुभएको छ। सायद त्यस्तो हुँदैन, हामी सबै ढुक्क छौँ, आशावादी छौँ र त्यो ट्याग पनि नलागोस् भन्न चाहे जाँदा जाँदै।
धन्यवाद तृष्णाजी। तर एउटा कुरा के बुझिदिनु पर्यो भने एनएफएसमा हजुरहरूले जति घाटा खानु भएको छ नि त्यसभन्दा बढी मैले खाएको छु, सबैलाई थाहा छ होइन। र त्यही पनि मैले त्यसको बारेमा धेरै सोच्दिनँ, किनभने बित गई सो बात गई, माना एक तारा था वो बहुत प्यारा था होइन, भनिन्छ नि तारा टुट्छ, ओहो मेरो कस्तो फेभरेट तारा थियो टुट्यो, गइसक्यो गइसक्यो, पुरानो कुरालाई समातेर हुन्न कि, अब अगाडि बढ्ने हो कि, अगाडिका कुराहरू गर्ने हो।
समय थियो, परिस्थिति थियो, कालखण्ड थियो, एउटा डिसिजन गर्नुपर्ने अवस्था थियो, गर्नुपर्छ होइन। तर अरूबाट रिकभर हुन सक्छ, किन त्यस्तो चिन्ता लिनुभयो होइन? त सो चिन्ता नलिनुहोस्। फेरि मैले भने मान्छेहरूले भन्छ कि सिन्धुमा त्यस्तो नहोस्, सबैले भन्छ सिन्धु मसँग छँदै छैन भने, यदि मसँग छैन भने मैले किन भन्छु तपाईँहरू लिएर राख्नुहोस्, म भन्दिनँ नि। सो यो कुरालाई बुझ्नुहोस्। यदि केही छ भने मसँग कम्ती सेयर सिन्धुका भए तापनि यदि तपाईँ चारवटामा हेर्नुभयो भने चारवटामा सबैभन्दा कम्ती सेयर मसँग सिन्धुको छ, ठिक छ। र त्यही पनि म सिन्धु चाहिँ बेस्ट हो भनेर भनिरहेको छु भने, किनभने तपाईँहरूले इन्भेस्ट गर्दा तपाईँहरूले राम्रो स्टकमा इन्भेस्ट गरोस् भनेर न चाहन्छु म। मसँग बढी छ भन्दैमा त्यो राम्रो हुन्छ होइन। हो, अलिकति फ्याक्टरहरू केही भविष्यमा आउने सम्भावना देखिरहेको छु। तपाईँको क्षेत्रीय स्तरभन्दा पनि तपाईँको राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्क बनाउनु पर्ने क्यापिटल प्लान मागेको छ राष्ट्र ब्याङ्कले यी डेभलपमेन्ट ब्याङ्कहरूसँग। सो 1:4 राइट सेयर कोअपरेटिभमा र सप्तकोशीमा छिटै आउन सक्ने सम्भावना चाहिँ देख्छु। ल अरू।